नमस्कार, कार्यक्रम हाम्रो वनमा यहाँलाई स्वागत छ। कार्यक्रम हाम्रो वनमा सामुदायिक वन संरक्षणका विभिन्न गतिविधिहरूमाथि हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा आज हामीसँग अतिथि हुनुहुन्छ मौलाकाली सामुदायिक वनका अध्यक्ष हरिप्रसाद सापकोटा। हरि सरसँग आज हामी रहेर मौलाकाली सामुदायिक वनले वन संरक्षणका क्षेत्रमा के काम गरिरहेको छ र पछिल्लो समय संस्थाले साधारण सभा सम्पन्न गरिसकेपछि आगामी कार्ययोजना के निर्दिष्ट गरेको छ र यस सँगसँगै वनको संरक्षण, वन विकासका विविध कार्यक्रमहरू के कसरी अगाडि बढाइरहेको छ, यही विषयमा छलफल गर्दैछु र कार्यक्रममा उहाँलाई स्वागत गर्नुतर्फ लागौँ। हरि सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
यो सामुदायिक वनको संरक्षणको अभियानमा लाग्नु भएको छ होइन?
हजुर हजुर
एक हिसाबले त अब हजुरलाई अध्यक्ष त रहनु नै भयो, तर यो संरक्षणकर्मी होइन, सामुदायिक वनको संरक्षणकर्मी पनि भन्दा चाहिँ अझ बढी न्यायोचित होला जस्तो लाग्छ।
हजुर हजुर हजुर
अब यहाँहरूले भर्खरै भर्खरै पनि साधारण सभा सम्पन्न गर्नुभएको छ होइन?
हजुर
सामुदायिक वनको कार्ययोजना कसरी अगाडि बढ्दैछ होइन, के कस्ता कामहरू भए अलिकति समीक्षा गरौँ न। अघिल्लो वर्षलाई थोरै समीक्षा गर्दा कस्तो रह्यो सामुदायिक वनका गतिविधिहरू?
हजुर, धन्यवाद श्रीधर सर। मौलाकाली सामुदायिक वनले हाम्रो चाहिँ यही कार्तिक 13 गते हामीले साधारण सभा सम्पन्न गरिसकेका छौँ, 23औँ साधारण सभा। र त्यसमा चाहिँ हामीले गएको वर्ष गरेका कामहरू पनि हामीले चाहिँ समीक्षा गरेका थियौँ र हामीले त्यसमा पनि हामीले आफ्नो प्रतिवेदनमा हामीले समावेश गरेका छौँ, कति कति काम गऱ्यौँ, के गऱ्यौँ भनेर। र यसमा हामीले चाहिँ वन संरक्षणदेखि लिएर हाम्रो वातावरण संरक्षण, वन्यजन्तु, हाम्रो चाहिँ ताल तलैयादेखि लिएर हाम्रा उपभोक्ताहरूको लागि चाहिँ हामीले जुन चाहिँ टोल सुधारदेखि लिएर हाम्रो कृषिदेखि लिएर सम्पूर्ण कामहरू र हाम्रो उपभोक्ता मृत्यु भएको खण्डमा पनि हामीले चाहिँ सदस्य मृत्यु भएको खण्डमा हामीले 13 दिनभित्रमा गएर राहत दिने कार्यक्रम पनि ल्याएका छौँ र त्यो चाहिँ कार्यक्रम अन्तर्गत 5000 हामीले राहत दिने गरेका छौँ। यिनी नै कार्यक्रम सकेर हामी भर्खर 13औँ साधारण सम्पन्न गरेका छौँ। र यसमा चाहिँ हामीहरूले अब चाहिँ हामीले कार्ययोजनाको पाटोले गर्दा हामीलाई अलिकति चाहिँ कार्ययोजनाले गर्दाखेरि चाहिँ साधारण सभा नै अलिकति ढिलो नै हुनु गएको हो। यसमा चाहिँ हामीले चाहिँ उपभोक्तासँग पनि हामीले क्षमा मागिसकेका छौँ, किन भन्दा हाम्रो कार्ययोजना भर्खर सिद्धिएको, यही असारमा हाम्रो कार्ययोजना नवीकरण गर्नुपर्ने र अहिले गण्डकी वन प्रदेश ऐन पनि नियमावली पनि भर्खर चेन्ज भएर आएको हुनाले चाहिँ हामीहरूलाई चाहिँ अलिकति चाहिँ समस्या पार्यो। अब वनदेखि सब डिभिजनदेखि डिभिजन प्रमुखहरूले पनि हामीहरूलाई सहयोग गर्नुभयो र अहिले हाम्रो चाहिँ कार्ययोजनाको अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। यसमा चाहिँ हामी चारवटै सामुदायिक वन मौलाकाली, जयश्री, नन्दन, नारायणी हामी एकै साथमा छौँ र हाम्रो जङ्गलको भौगोलिक हिसाब पनि एउटै भएको हुनाले चाहिँ अब हामीले छनौट प्रणाली अन्तर्गत हामी कार्ययोजना सबैले अब सम्पन्न गर्न लागि अगाडि बढिरहेका छौँ।
अब यो हाम्रा उपभोक्ताहरूले सहज तरिकाले, सरल तरिकाले होइन, उहाँहरूले बुझ्नको लागि पनि तपाईँले जुन एउटा कार्ययोजनाको कुरा गर्दै हुनुहुन्छ होइन,
हजुर हजुर,
अब यो कार्ययोजना चाहिँ कस्तो कार्ययोजना हो, यसले वन संरक्षणमा कसरी टेवा दिन्छ, यसबारेमा थोरै प्रश्न पारिदिनु न।
धन्यवाद। किन भन्दा यो कार्ययोजना भनेको हाम्रो दिगो वन सम्बन्धी कार्ययोजना हो। छनौट प्रणाली भनेको हामीहरूले पहिला सुक्खा ढलापडा र सुक्खा खडा र ढलापडा साल काठ निकाल्थ्यौँ, विभिन्न प्रजाति जे जे छ त्यही त्यही निकाल्थ्यौँ भने अहिले त्यस्तो खालको छैन। अहिले हाम्रो अहिले चाहिँ लगभग लगभग 509 हेक्टर करिब जङ्गल चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ कार्ययोजनाले हामीलाई निर्दिष्ट गरेको छ। त्यसमा चाहिँ हाम्रो पहिलाको 490 हेक्टर थियो भने अहिले 509 हेक्टर हाम्रो चाहिँ जुन चाहिँ जयश्री र मौलाकाली सामुदायिक बिचमा चाहिँ अलिकति राष्ट्रिय वन रहेछ, त्यो हामी दुईजनाले बराबर गरेर लियौँ र त्यसमाले गर्दा हाम्रो अलिकति सामुदायिक पनि बढेको छ भने हाम्रो चाहिँ छनौट प्रणाली अन्तर्गत चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो चाहिँ पहिला हामीले ढलापडा सुकटखडा मात्रै निकाल्थ्यौँ भने अब हामीले 10वटा क्लस्टर विभाजन गरेको छ हाम्रो जङ्गललाई चाहिँ 509 हेक्टरलाई। त्यसमा चाहिँ कुन वर्ष कुन हेक्टर, कुन वर्ष कति कुन प्लटको निकाल्ने भनेर उहाँहरूले विभाजन गरेको हुन्छ। त्यसमा चाहिँ हामीले ढलापडा चाहिँ हामीले सबै 509 हेक्टरबाटै हामीले निकाल्नुपर्छ भनेर हामीले माग गरेका छौँ र हामी त्यसको लागि चाहिँ हामी प्रदेश मन्त्रालयसम्म पनि पुग्यौँ होइन। प्रदेश सचिव सरले पनि हामीलाई चाहिँ राम्रो सुझाव दिनुभयो र हामी फर्केर आयौँ, चाँडै सामुदायिक वन भएर गएका थियौँ। र यसमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हामीले चाहिँ जुन चाहिँ हामीलाई चाहिँ त्यो अरू अरू प्लटमा चाहिँ ढलापडा रहेका रुखहरू लाई चाहिँ निकाल्न नपाउने, 10 वर्षमा कुर्नुपर्ने भन्ने खालको कुरो चाहिँ हामीलाई चाहिँ भन्नुभएको थियो यहाँको सरहरूले। पछि उहाँ गएपछि त्यस्तो होइन, हामीले चाहिँ अब कार्ययोजनामा तपाईँले साधारण सभामा तपाईँले पारित गरेर लिएर गएको कुरो चाहिँ हामीले रोक्नु मिल्दैन र 10वटै प्लटको चाहिँ ढलपडा निकाल्ने र जुन प्लटको चाहिँ तपाईँले चाहिँ 10वटा प्लट अन्तर्गतको चाहिँ जुन प्लटको चाहिँ यो आर्थिक वर्षमा छ त्यो प्लटबाट चाहिँ एसीबाट घट्ने गरी बरु जस्तै अहिले हाम्रो 12,000 करिब हाम्रो सेफ्टी निस्किन्छ। योभन्दा अगाडि हामीले 5200 मात्रै सेफ्टी निकाल्थ्यौँ भने अब चाहिँ हाम्रो 12,000 सेफ्टी निकाल्दै गर्दाखेरि चाहिँ अब सबै प्लटबाट निकाल्दाखेरि 4,000 निस्क्यो भने अरू चाहिँ 7,000 चाहिँ होइन 8,000 करिब चाहिँ हामीले चाहिँ त्यो जुन चाहिँ अहिले हामीले चाहिँ निर्दिष्ट गरेको हुन्छ त्यो प्लटमा हामी निकाल्छौँ। त्यो चाहिँ त्यसरी चाहिँ हामी चाहिँ अब चाहिँ त्यसमा चाहिँ हामीले अलिकति चाहिँ बुढा रुखहरू होइन, अब चाहिँ वृद्धि रोकिएका, अब हाम्रो टुप्पाहरू मरेका तिनीहरू पहिला चाहिँ हामीले चाहिँ एउटा सालको पात हरियो भयो भने काट्नु पाउने थिएन भने अहिले चाहिँ गण्डकी प्रदेशको ऐन अनुसार चाहिँ त्यो पाउनी बनाएको छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ त्यो पनि हामीले टुप्पा मरेका रुखहरू र हामीले वृद्धि रोकिएका रुखहरू, छत्र छायामा परेका रुखहरू कटान गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो जङ्गलको चाहिँ तलको बिरुवा पनि माथि आउँछ र त्यहाँ भएको बिउहरू पनि उम्रिएर अर्को बिरुवा पनि उत्पादन हुनसक्छ। अहिलेको प्रविधि चाहिँ हाम्रो 80 वर्षको प्रणाली चक्र प्रणालीबाट चाहिँ लागू गर्न सुरु गरेका छौँ।
अर्को तपाईँले अघि हाम्रो अनौपचारिक एउटा छलफलको क्रममा पनि यो मिचा प्रजातिको कुरा गर्दै हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर
अब यहाँनिर पनि तपाईँले जस्तो नयाँ बोडी बिरुवाहरूको होइन संरक्षणको सन्दर्भमा पनि यहाँनिर पनि यो कुरालाई थोरै जोड्न सकियो भने चाहिँ यो मिचा प्रजातिले चाहिँ अलिकति प्रभाव पारेको छ भन्ने धेरै सामुदायिक वनका प्रतिनिधिहरूको कुरा सुनिन्छ होइन?
हजुर हजुर हजुर।
के छ मौलाकाली सामुदायिक वनमा?
यो चाहिँ मौलाकाली सामुदायिक वनको मात्रै होइन, यो नेपालकै यो चाहिँ मिचा प्रजातिले चाहिँ अलिकति हाम्रो तराईमा अलिक बढी क्षति पुर्याएको छ। किन भन्दा यसले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ पहिला रैथाने जडीबुटीहरू, रैथाने हाम्रो वनस्पतिहरू, रैथाने चाहिँ जुन चाहिँ हाम्रो वन पैदावारहरू त्यसलाई चाहिँ अलिकति चाहिँ मास्ने काम चाहिँ अथवा त्यसले चाहिँ अलिकति हाम्रो वनको उत्पादनशीललाई चाहिँ अलिकति रोक्ने प्रयास गरिराखेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ वर्षेनी चाहिँ आफ्ना चाहिँ जङ्गलको चाहिँ कटान छटानमा अथवा चाहिँ हाम्रो थिनिङ कार्यक्रम गर्दा हामीले त्यसलाई निकाल्ने सफा गर्ने काम चाहिँ गरेका छौँ र हामीले नगरेका पनि छैनौँ। तर त्यति गर्दा गर्दै पनि अहिले पनि हामीहरूलाई चाहिँ सबै सामुदायिक वनको छेउछाउको जङ्गलको बिचमा भन्दा नि छेउछाउमा चाहिँ बढी मिचा प्रजातिको झारहरूले चाहिँ अलिकति चिन्तित बनाएको छ सबै जङ्गल सबै सामुदायिक वनहरूलाई। यसलाई चाहिँ हामीले चाहिँ यसलाई उखलेर अथवा डढाएर नै यसलाई नियन्त्रण गर्ने सकिन्छ जस्तो लाग्छ मलाई। उखल्न पनि त्यसको बिउ झर्छ, त्यसलाई चाहिँ अलिकति यस्तो हरामी जात रहेछ, त्यो बिउ झऱ्यो भने हावामा कहाँ पुग्छ कहाँ पुग्छ त्यस्तो अब खालको हुँदो रहेछ। अब त्यो कहाँबाट चाहिँ त्यसको जरो पनि भेटिँदैन, कोही बेला माथि माथि रुखमै उम्रिन्छ, रुखबाटै चाहिँ त्यो रुखलाई मार्छ। त्यस्तो खालको चाहिँ मिचा प्रजातिले अलिकति चाहिँ सबै सामुदायिक वनहरूलाई चाहिँ समस्यामा ल्याएको छ।
जस्तो अब तपाईँहरूले चाहिँ यो धेरै सामुदायिक वनका प्रतिनिधिहरू बिचको तपाईँहरूको अन्तरङ्ग हुन्छ, छलफल हुन्छ होइन, एकै ठाउँमा एउटै फोरममा पनि बस्नु भएको छ होइन?
हुन्छ, हजुर हजुर हजुर।
यो साझा समस्याहरूको विषयमा चाहिँ कतिको त्यहाँ छलफल हुन्छ होइन, अथवा त्यो कतिको अर्थपूर्ण समाधानका लागि अर्थपूर्ण हुन्छन् ती?
होइन, त्यो कुरो हाम्रो अहिले हामी चारवटा सामुदायिक वनहरूले चाहिँ यही अहिलेको हामीले कार्ययोजना बनाउने क्रममा पनि हामीहरू चाहिँ जुन चाहिँ छलफलमा बस्यौँ र हाम्रो चाहिँ वन संरक्षणको कुराहरू पनि हामी छलफलमा ल्याउँछौँ र हामीले योभन्दा 3-4 वर्ष अगाडिदेखि नै हामीले आफ्नो वृक्षारोपण गर्ने काममा पनि हामीले चाहिँ यो चाहिँ बाँस जन्ने बिरुवा रोपौँ भनेर हामीले लगभग लगभग नारायणी सामुदायिक र मौलाकाली सामुदायिक वनले एकैचोटि हामीले चाहिँ मौलाकालीले 300 बिरुवा र सामुदायिक के अरे उसले चाहिँ 200 करिब बिरुवा चाहिँ हामीले एकैचोटि बाँस जन्ने बिरुवाहरू रोपण गरेका थियौँ। किन भन्दा हाम्रो प्रायः चाहिँ अरू अरू सामुदायिकहरूसँग यस्ता यस्तै कामहरूमा चाहिँ सहकार्य हुन्छ। जस्तै कार्ययोजना बनाउने क्रममा पनि हामीहरू प्रदेश सरकारसम्म जाने र प्रदेश मन्त्रालयमा गएर सचिवहरूलाई भेट्ने, मन्त्री साहबलाई भेट्ने, मन्त्री सरहरूलाई भेट्ने काम पनि हामीले गर्दै गर्दाखेरि चाहिँ नि हामीले त्यसमा छलफल अथवा हामीले चाहिँ यो अहिलेको कार्ययोजना बनाउने काममा अथवा चाहिँ मन्त्रालयमा डेलिगेसन जाने काममा होस् अथवा चाहिँ जे काममा पनि हामी सामूहिक रूपमा छलफल गरेर गएका छौँ। र अहिले हामीले कार्ययोजना बनाउँदाखेरि पनि एउटै रेट हाम्रो सामुदायिकको सबैको हेक्टर पनि लगभग लगभग चाहिँ त्यही 20-25 हेक्टर तलमाथि भएको हुनाले र हाम्रो भौगोलिक क्षेत्र पनि एउटै मिल्ने र एउटै खालको चाहिँ हाम्रो चाहिँ सबै मिल्ने भएको हुनाले चाहिँ एउटै रकम चाहिँ हामीले सामूहिक गरेर त्यसलाई चाहिँ हामीले विभाजन गरेर दिएका छौँ। र अहिले हाम्रो कन्सल्टेन्सी अनुसार चाहिँ हामीले कार्ययोजना बनाउनु पर्ने भएको हुनाले चाहिँ टेन्डर गरेर हामीले दिनुपर्ने वन ऐनमा भएको हुनाले त्यही प्रक्रिया अनुसार हामी चारवटै वनलाई एउटै कम्पनीलाई हामीले दिएका छौँ। कम्पनी फरक फरक होला तर कामदार चाहिँ एउटै हुन्। त्यसरी हामीले सहकार्य गरेर चारवटै वनलाई चाहिँ चाहिँ हामीले आफ्नो आफ्नो गुनासो अथवा आफूलाई परेका समस्याहरू कसरी जाउँ भन्ने कुरा चाहिँ हामीसँग छलफल चाहिँ आइरहेको छन्।
अब अर्को एउटा तपाईँ अघि साधारण सभाकै सन्दर्भमा एउटा कुरा जोड्दै हुनुहुन्थ्यो, हामीले यस वर्ष अब यो विधान पुनर्लेखनको कुरा पनि अगाडि बढाउँदैछौँ भन्ने कुरा गर्नुभयो होइन। यो खासमा हामीले विधान पुनर्लेखनको यो प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्ने सान्दर्भिकता चाहिँ किन र कसरी पर्यो?
यस्तो यो अहिले चाहिँ यो प्रश्नको लागि धेरै धन्यवाद श्रीधर सर। किन भन्दा अहिले हाम्रो यसमा पनि हाम्रो वन ऐनले पनि हामीलाई चाहिँ पुरानो ऐनलाई चाहिँ अलिकति चाहिँ नमिल्दो र पहिलाको हामी चाहिँ जुन चाहिँ दोस्रो संशोधन गरेका थियौँ त्यो पनि हाम्रो वन प्राविधिकबाटै हामीले संशोधन गरेका थियौँ गर्न त, तर अहिले पनि हाम्रो फेरि भर्खर ऐन फेरिएको हुनाले र नियमावली पनि बनेको हुनाले चाहिँ हामीलाई चाहिँ कार्ययोजना विधान चाहिँ हामीले सबैले एकैचोटि चाहिँ हामीले पुनर्लेखन काम गरेका छौँ। यसमा चाहिँ हाम्रो आफ्नो आफ्नो हुन्छ हुनलाई विधानहरू भन्ने कुरो, नीति नियम भन्ने कुरो, अब जुन चाहिँ प्रदेशले गराएका नियमहरू, वन ऐनले सङ्घीय गरेका ऐनहरू त सबै कहाँ हुन्छन्, त्यो कुरा आफ्नो भयो। र आफ्नो वनमा कसरी जाने, आफ्नो निर्वाचन समिति कसरी गराउने, आफ्नो उपभोक्ताको मताधिकार कसरी दिने र हाम्रो चाहिँ वनमा चाहिँ अब पुरुष सदस्य महिला सदस्यको लागि कसरी जाने, एकै घरको दुई घरमुली सदस्य हुनुहुन्छ त्यसलाई कसरी लाने भन्ने कुराहरूमा आफ्नो आफ्नो विधानअनुसार हुन्छ। यस क्रममा हाम्रो चाहिँ मौलाकाली सामुदायिक वनमा कुनै उपसमिति नबसिकन सदस्यमा चाहिँ को लागि चाहिँ उम्मेदवार दिन नपाइने व्यवस्था गरेका थियो पहिला, र त्यसलाई अङ्कुश आयो, अङ्कुश लाग्यो भन्ने कुरो धेरै उपभोक्ताबाट गुनासो आएको हुनाले चाहिँ हामीले त्यसलाई अहिले खुल्ला गरेका छौँ। र हाम्रो चाहिँ अर्को अनुगमन समिति पनि हामीले चाहिँ समितिले निर्वाचन पछि मनोनित गर्ने कि भन्ने कुरा थियो, होइन, समितिले मनोनित गर्नुभन्दा निर्वाचन प्रणालीबाट ल्याउनुपर्छ, निर्वाचन समितिले यसलाई गठन गर्नुपर्छ भन्ने कुरा बन्द सत्रमा आएको हुनाले हामीले त्यसलाई पनि हामीले चाहिँ निर्वाचन प्रणालीमा लाने भनेका छौँ। भने अब अहिले हामीले चाहिँ सदस्यलाई चाहिँ जुन उपभोक्ता हुन्छ उसलाई खुल्ला गरेका छौँ हामीले, किनभने सदस्य भएपछि महिला सदस्य भए पनि त्यो घरको दुईवटा घरमुली हुन्छ, घरमुलीमा महिला पुरुषले र महिलाले जुनले पनि उम्मेदवार दिन पनि पाउनुहुन्छ, भोट अधिकार दिन पनि पाउनुहुन्छ। र त्यसमा चाहिँ महिला पुरुष घरमा कुनै मुली घरमुली हुनुहुन्न भने त्यसमा घरमा जो छ उहाँले चाहिँ नाता प्रमाण पेस गर्नु पऱ्यो, प्रमाणसहित आयो भने हामीले त्यसलाई पनि मताधिकार दिने व्यवस्था
भने एका घरको दुईजना सदस्य, दुईजनालाई चाहिँ त्यो अधिकार प्राप्त हुन्छ, त्यो श्रीमान श्रीमती भए पनि अथवा अरू कोही भए पनि मिल्छ,
होइन, श्रीमान श्रीमतीको लागि मात्रै त्यो कुरो हो भने मत अधिकारको कुरोमा श्रीमान श्रीमती नभएको खण्डमा पनि कोही हुनु हाल्नु पऱ्यो नि त, मत अधिकार मत त हाल्नु पऱ्यो। त्यसको लागि चाहिँ घरबाट कुनै एकजना चाहिँ नाता प्रमाण लिएर आउनु सक्नु पऱ्यो, गरेर प्रमाण देखाउन सक्नु नागरिकताबाट।
नाता प्रमाणित हुनु पर्यो।
त्यसरी आउन सकेको खण्डमा चाहिँ हामीले त्यसलाई पनि दिने गरेका छौँ। भने हाम्रो यो अहिलेको विधानमा हामीले सचिव, कोषाध्यक्ष चाहिँ सहसचिव र सहकोषाध्यक्ष र लेखाको संयोजक र अनुगमन संयोजकलाई चाहिँ कुनै एक उपसमितिमा बसेकोले मात्रै पाउने व्यवस्था चाहिँ ल्याएका छौँ। किन भन्दा त्यसले गर्दाखेरि चाहिँ केही न केही अनुभव भएको साथी आइदिनु भयो भने होइन, अब म मात्रै
जस्तो पदाधिकारीमा बस्नको लागि चाहिँ कुनै न कुनै उपसमितिमा एक कार्यकाल काम गरेको हुनु पर्यो।
हजुर हजुर एक कार्यकाल काम गरेको हुनु पऱ्यो हजुर। त्यसरी आयो भने सजिलो हुन्छ भनेर अध्यक्षको लागि त पहिला पनि एक कार्यकाल सदस्य खाएको हुनुपर्ने भन्ने कुरो थियो, त्यही अनुसार नै छ अहिले। हामीले त्यही नै त्यो तिन चारवटा बुँदा मात्रै फेऱ्यौँ, अरू चाहिँ अब गण्डकी प्रदेश ऐन अनुसार चाहिँ नि जान्छ, हामीले मात्रै भनेर हुँदैन। अरू चाहिँ अब हामीलाई के आवश्यक पर्छ, अस्ति हामीले साधारण सभा पनि बन्द सत्रमा आएका जे जे गुनासा उपभोक्ताहरू छन् ती सबै समेटेर त्यही अनुसार हामी लाने अगाडि बढिरहेका छौँ।
त्यस्तो अब एउटा चाहिँ कस्तो भने सामुदायिक वनमा यो कार्य समिति होस् या उपसमिति, एउटा टिम चाहिँ एकदम ठुलो भयो होइन, एकदम जम्बो टोली जस्तो होइन।
हजुर,
अनि यसमा चाहिँ अब यो छुट्याउने प्रक्रियाको एउटा किसिमको चाहिँ बहस चर्चा पनि सुनिन्थ्यो नि त। यो तपाईँहरूको चाहिँ अहिले यो विधान पुनर्लेखनको सन्दर्भमा त्यतातर्फ केही तपाईँहरूले कोर्स
त्यो सबभन्दा यो कुरो धेरै धेरै धन्यवाद। किन भन्दा जुन चाहिँ अहिले हामीले म सामुदायिक वनले गण्डकी प्रदेश ऐन पनि अहिले त्यस्तै बनेको छ, 15 जना कार्य समितिको मात्रै छ अहिले होइन। त्यसमा 51% महिला अनिवार्य हुनुपर्ने छ होइन। 15जनामा पनि 8 जना महिला 7 जना पुरुष, 7 जनामा पनि अध्यक्ष र सचिवमा एकजना महिला अनिवार्य हुनुपर्छ, उपाध्यक्ष र कोषाध्यक्ष पनि एकजना महिला अनिवार्य रूपमा राख्नुपर्छ। र हामीले त्यसमा चाहिँ अब जनजातिका कोटा, अब दलितका कोटाहरू पनि हामीले छुट्याउनु पर्ने हुन्छ। हामीले वन ऐन अनुसार नै टेकेर जानुपर्ने भएको हुनाले चाहिँ हाम्रो अहिले 21 जना सदस्य कार्य समिति भए तापनि अब आउने निर्वाचनमा चाहिँ हामीले चाहिँ जसरी पनि चाहिँ 15 जना सदस्य 15 जना कार्य समिति चाहिँ बन्छ।
15।
त्यो चाहिँ सबैको सामुदायिक वनको सबैको, हाम्रो मात्रै होइन सबैको हो। त्यसरी नै चाहिँ अब चाहिँ अहिलेको वन ऐन अनुसार चाहिँ बनेर जान्छ, अहिले बन्दै गर्छ।
यो चाहिँ हाम्रो विधान पुनर्लेखनका कुराहरू भित्रको कुरा भयो।
हजुर, पुनर्लेखन। हजुर
अब हामी सामुदायिक वनको संरक्षण अभियानकै सिलसिलामा तपाईँसँग चर्चा परिचर्चा गरिरहेको छु होइन।
हजुर हजुर
अब अर्को चाहिँ एउटा यो वन संरक्षणको क्षेत्रमा जस्तो अब भनेको चाहिँ यो ठ्याक्कै जाडो महिना सुरु भयो होइन।
हजुर,
अब 2 महिना पश्चात चाहिँ फेरि त यो सामुदायिक वनले सबैभन्दा ठुलो चुनौतीको रूपमा त्यो हेरिरहेको डढेलो होइन समस्या त्यो पनि आउँदैछ, त्यसको पूर्व तयारी लगायतका कुराहरू होइन।
चुनौती डढेलो। हजुर,
अनि अरू चाहिँ के हुन्छ यो मौसममा चाहिँ सामुदायिक वनका लागि चुनौतीहरू अरू चाहिँ के के छन्?
सामुदायिक वनको चुनौती त अहिले हामीलाई पहिलाको भन्दा त अहिले धेरै सहज भएको छ हेर्नुहोस् होइन। पहिला हामीलाई पहिलाको चाहिँ कार्य समिति साथीहरूले धेरै दुःख गर्नुभयो, जङ्गल संरक्षण गर्नुभयो, तस्करसँग भिड्नुभयो होइन, उपभोक्तासँग पनि भिड्नु पऱ्यो जङ्गल संरक्षण गर्दाखेरि, तस्करहरूसँग बाहिरी तस्करसँग त्यत्तिकै भिड्नु पऱ्यो। अब हुँदै गर्दा अब तस्कर पनि वन तस्कर त्यत्तिकै, जनावर अब हाम्रो वन्यजन्तु तस्कर गर्ने त्यत्तिकै सबैसँग भिड्नुपर्ने हुन्थ्यो। र अहिले चाहिँ त्यसको चाहिँ अलिकति चाहिँ हामीहरू सबै पहिलेदेखि नै खटेको हुनाले र अहिले चाहिँ मानिस अब हाम्रो उपभोक्तामा पनि र बाहिरी उपभोक्ताहरूमा पनि अलिकति चाहिँ जनचेतनाले होला, जङ्गलमा काठ काटेर ल्याएर चाहिँ यो तस्करी गरेर दिनुभन्दा बरु केही न केही रोजीरोटी गरेर खानुपर्छ भन्ने उद्देश्यका साथ पनि भएर होला अहिले हाम्रो जङ्गलमा चोरी तस्करी चाहिँ एक किसिमले शून्य नै पारेका छौँ। त्यो चाहिँ हामीसँग चाहिँ वन्यजन्तु पनि छैन, वन पैदावारमा पनि हाम्रो चोरी तस्करी छैन। र अर्को कुरो हामीहरूलाई चाहिँ अब अहिले गर्मीयाममा आउँदैछ होइन, अब गर्मीयाममा हामीलाई डढेलोले सताउँछ असाध्यै। र गत वर्ष पनि हामीहरूले चाहिँ जङ्गलमा चाहिँ डढेलोकोमा चाहिँ हामीले पूर्व तयारी हामीले गरेका थियौँ। चाँडै सामुदायिक वनहरूले हामीले पूर्व तयारीमा समीक्षा बैठक बस्छौँ र कसरी जाने योजना बनाएरै हामीले एउटा कार्ययोजना बनाएरै हामी जान्छौँ। त्यसमा पनि हामीहरूले चाहिँ आफ्नो वन क्षेत्रमा रहेका हामीलेहरू अब म्यादी प्रहरी भनौँ अथवा चाहिँ कुनै वन संरक्षण गर्न आउनु छ भने हामीले 3 महिनाको लागि चाहिँ हामीले समितिले निर्णय गरेर र त्यहाँ हामीले चाहिँ वन जस्ता गस्ती अथवा वन जस्ता टोली बनाएर चाहिँ हामीले चाहिँ वनको फायर लाइन गर्नेदेखि लिएर आगो अग्नि नियन्त्रणसम्म सबै गर्छौँ भने हामीले पनि नसकेको अवस्थामा हामीले उपभोक्ता परिचालन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ अहिले गत वर्ष पनि हामीहरूको मौलाकाली सामुदायिक वनमा शून्य डढेलो भएको हो, किन भन्दा हामीसँग हाम्रो जङ्गलमा आगो लाग्न दिएनौँ हामीले र उपभोक्तालाई पनि धेरै बोलाएनौँ। किन भन्दा अब अहिले उपभोक्तालाई पनि बोलाएर चाहिँ आउनुभन्दा बरु उहाँहरूलाई दुःख नदिइकन अब हामीले चाहिँ म्यादी प्रहरी हालेर हुन्छ कि 7-8 जना म्यादी प्रहरी हालेर हुन्छ कि हाम्रो समितिहरू साथीहरू खटेर हुन्छ कि ठाउँ ठाउँमा बोर्ड राखेर जनचेतना कार्यक्रम गरेर हुन्छ कि वनमा डढेलो लाउनु हुँदैन भन्ने चेतनाको गोष्ठी राखेर हुन्छ कि त्यसलाई चाहिँ हामीले अब तपाईँकै विजय एफएममा पनि हामीले चाहिँ त्यसलाई चाहिँ एउटा कुरो बजाउनको लागि चाहिँ हामीले एग्रिमेन्ट गरेका हुन्छौँ। त्यसरी नै हामीले सबै आफ्नो उपभोक्ताहरू अथवा जङ्गलभित्र पस्ने हाम्रो अरू बाहिरी उपभोक्ताहरू जङ्गलमा घुम्न जाने उपभोक्ताहरूलाई हामीले जनचेतना देखाउने गरेको हुनाले र हामीलाई अलिकति चाहिँ प्रहरीले पनि साथ, गत वर्ष प्रहरीले पनि असाध्यै साथ दिएको थियो। हाम्रो बिटिसिएमदेखि रेतेटाँडीसम्म चाहिँ बेलुका पख चाहिँ अलिक बढी मानिसको चाप हुने, उपभोक्ताको चाप हुने भएको हुनाले गर्मी खाममा डुल्न जाने भएको हुनाले चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ प्रशासनले पनि हामीलाई यसो समय छ, तपाईँले पनि हामीले भनेर हुन तपाईँहरूले देख्दा तपाईँहरूसँग नि किन आउनुभएको, के को लागि यो डढेलो लागेछ, फर्किनुहोस् नजानुहोस् भनिदिनुहोस् न भनेपछि उहाँहरूले त्यही भन्नुभयो र धेरै ठाउँमा हाम्रो चाहिँ डढेलो लाग्नबाटै रोकियो। हामीले लाग्नै दिएनौँ। हामी राति पनि 9, 10, 12, 1 बजीसम्म हामीले गस्ती गऱ्यौँ र हामीले उपभोक्तालाई त्यति धेरै दुःख दिएनौँ। अब आउनेमा पनि हामीहरूले यिनै यिनै कार्यक्रम गरेर जसरी अघिल्लो वर्ष हामीले रोक्न सक्यौँ, यो वर्ष पनि त्यसै कार्यक्रम अन्तर्गत हामीले रोक्छौँ भन्ने हामीले प्रतिबद्धता गरेका छौँ जहाँसम्म लाग्छ।
त्यही अनुसारको योजनामा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर, एकदम एकदम एकदम।
अब अर्को चाहिँ प्रायःजसो सामुदायिक वनका कार्यक्रमहरूमा जाँदा होइन, तपाईँहरू जस्तै संरक्षणकर्मीका कुरा सुन्दा होइन, अरू तपाईँहरूका कार्यक्रममा आउने अन्य चाहिँ यो वन क्षेत्रसँग सम्बन्धित अतिथिहरूका कुरा सुन्दाखेरि यो सामुदायिक वनहरू चाहिँ यो उत्पादनमूलक क्षेत्रमा अब तपाईँहरूले लगानी गर्नुहोस्, उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुहोस् भनेर बारम्बार त्यो भनिरहेको देख्छु होइन।
हजुर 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 हजुर
यो अब मौलाकाली सामुदायिक वनले यो उत्पादनमूलक क्षेत्रमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो क्रियाकलाप गरिरहनु भएको छ, योजना के छ?
हजुर, यो हामीले चाहिँ अब सुरुमा चाहिँ हामीले यो कुरो पहिलेदेखि हामीले उत्पादनमा जानुपर्छ भन्ने चाहिँ हाम्रो सोच भएको नभएको पनि होइन। र अहिले पनि हामीहरूले चाहिँ महिला सशक्तिकरण अनुसार गरिबी न्यूनीकरण कार्यक्रम अनुसार हामीले चाहिँ पञ्चे बाजा बजाउने चाहिँ महिलाहरूलाई तालिम गरेर चाहिँ काम गऱ्यौँ। किन भन्दा विगतमा पनि हामीले धेरै तालिम दियौँ, तालिमको मात्रामा मात्रै रह्यो भने अहिले चाहिँ केही न केही चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई पनि आफ्नो जीविकोपार्जन गर्नलाई घरको श्रीमानसँग माग्नु नपरोस् होइन। पञ्चेबाजा तालिम दिएपछि फेरि हाम्रो शुद्ध महिला मात्रै हो, महिलालाई मात्रै दियौँ र यस्तो राम्रो अहिले बिहामा गएर बजाउनु भएको छ, उहाँहरूले पनि आफ्नो जीविकोपार्जन गर्न अग्रसर देखाउनु भएको छ होइन।
हो।
त्यसको लागि चाहिँ उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी कार्यक्रमहरूमा पनि हाम्रो अबको आउने कार्यक्रममा हामीहरूले ब्रिगेड जङ्गलबाट चाहिँ हाम्रोसँग कच्चा पदार्थ प्रशस्त भएको हुनाले चाहिँ ब्रिगेडको पनि हामीले उत्पादन गर्न सक्छौँ कि हामीले जैविक मलको लागि पनि हामीले जैविक मल बनाउने एउटा फ्याक्ट्री खोल्न सक्छौँ कि, अथवा चाहिँ हामी चाहिँ दुना टपरी हामीसँग कच्चा पदार्थ जङ्गलबाटै आउने भएको हुनाले दुना टपरी पनि हामीले बनाउन सक्छौँ। किन भन्दा अब यो विभिन्न चाहिँ हामीसँग चाहिँ प्लास्टिकका दुना टपरी आइराखेको हुनाले चाहिँ हामीले कमसेकम निरुत्साहित त्यसलाई निरुत्साहित गर्न सक्यौँ भने पनि, बजारीकरण गर्न सक्यौँ भने पनि हाम्रो विभिन्न महिलाहरू र हाम्रो उपभोक्ताको स्तर उन्नतिको लागि पनि हामीले चाहिँ केही अगाडि बढाउनु पर्छ कि भन्ने चाहिँ सोच लिएर आइरहेका छौँ। हाम्रो नीति तथा कार्यक्रममा नै हामीले सामान्य ती कुराहरू लेखेका छौँ होइन। अब कतिसम्म सकिन्छ हामीले पनि अब एउटा चाहिँ अवश्य पनि अथवा दुना टपरी अथवा उद्योग अथवा चाहिँ जैविक मल अथवा चाहिँ ब्रिगेड एउटामा चाहिँ हामी अहिले अब तुरुन्तै हामीले चाहिँ निचोडमा जानुपर्छ र एउटा जसरी नै उपभोक्तालाई चाहिँ यसरी हामी गयौँ भनेर हामीले देखाउनु पनि पर्छ। र हामीले उद्योगशीलमा चाहिँ अगाडि नबढ्ने हो भने सधैँ काठ कटान गरेर मात्रै समूह चल्ने अवस्था पनि छैन र त्यसले गर्दा हामीले केही न केही आय आर्जनको पाटो चाहिँ फेर्नै पर्छ, आय आर्जनको पाटो ल्याउनुपर्छ समूहहरूले।
तपाईँले जस्तो अघि चाहिँ बिग्रेडको कुरा, कोइला उत्पादनको कुरा भयो होइन, त्यस पछाडि तपाईँले दुना टपरीको कुराहरू, यो तपाईँहरूको योजना भन्नाले प्रारम्भिक छलफलका लागि योजना कि तपाईँहरू कार्य सम्पादनमै जाने गरी?
हजुर हजुर हजुर, होइन एकदम एकदम कार्य सम्पादन त्यसमा चाहिँ एउटा न एउटा चाहिँ हामीले चाहिँ निचोड चाहिँ जसरी ल्याउँछौँ। एउटा एउटा अब आगामी चाहिँ वर्षमा चाहिँ हामीले एउटा चाहिँ अथवा दुना टपरी अथवा ब्रिगेड अथवा चाहिँ पाङ्गारिक मल अथवा जैविक मल जुन भयो भने एउटा चाहिँ हामीले जसरी पनि गर्छौँ। किन भन्दा जीविकोपार्जनको लागि त्यो पनि हामीले गरिबी न्यूनीकरण अन्तर्गतै टेकेर जान्छौँ भन्ने सोच राखेका छौँ। हाम्रो सामुदायिक वनमा अब गरिबी न्यूनीकरण भनेर हाम्रो महिलाहरू हुनुहुन्छ प्रशस्त, पुरुषहरू पनि हुनुहुन्छ, तर खासै रुचि राखेर आउनु हुँदैन। त्यही पनि हामीले सकभर चाहिँ उहाँहरूलाई टेक्छौँ, नटेके पनि हामीले जसरी पनि त्यसलाई चाहिँ हामीले एउटा उद्यमशीलतामा लान्छौँ।
अब हामी कार्यक्रमको चाहिँ अब अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर हजुर।
जस्तो अब मौलाकाली सामुदायिक वनको तर्फबाट हाम्रा उपभोक्ताहरूलाई चाहिँ के सन्देश छ, के म्यासेज छ?
सबभन्दा ठुलो कुरा हाम्रो उपभोक्ताहरूबाट लाई चाहिँ हामीले चाहिँ हाम्रो मौलाकाली मन्दिर दर्शन गर्नको लागि चाहिँ जाने हामीले उपभोक्तालाई चाहिँ मन्दिर यो हाम्रो केबुल कारबाट चाहिँ जाँदाखेरि हामीले 50% छुट गरेका छौँ होइन। किन भन्दा उहाँहरूले आफ्नो कार्डमा देखिएका जन आफ्नो परिवार सङ्ख्या हुन्छ, महिला यति पुरुष यति जम्मा यति भनेर भनेको हुन्छ, त्यो मध्येमा आफ्नो बायोडाटा अथवा आफ्नो पहिचान छुट्याएर जाने नागरिकता अनुसार चाहिँ आफूले छुट्याउने कुरो आफ्नो उहाँहरूको कुरो हो। र हामीले सबैलाई जस्तै एउटा परिवारमा चाहिँ तपाईँको जस्तै श्रीधरको फोटो भयो भने, जस्तै घरमुलीको सदस्य नाम श्रीधर भयो भने त्यसमा चाहिँ तलपट्टि महिला पुरुष भनेर जो लेखेको हुन्छ त्यसको चाहिँ आफ्नो आइडेन्टिटी त त्यसमा आफ्नो देखाउन सक्नु पऱ्यो, नाता परिणत गर्न सक्नु पऱ्यो नि होइन। नागरिकताले हुन्छ कि होइन, चिनाएर हुन्छ कि कसरी, त्यसरी गएर चाहिँ त्यहाँबाट 50% चाहिँ हामीले केबुल कारलाई चाहिँ छुट राखेका छौँ भने हाम्रो उपभोक्ताको
भन्नाले मौलाकाली सामुदायिक वन उपभोक्तालाई चाहिँ 50% छुट।
50% छुट हजुर माथि मन्दिर दर्शन गर्न जानको लागि केबुल कारमा, र 80 वर्षको नागेको वृद्धहरूलाई सबै पूर्ण छुट फेरि
हजुर। 80 वर्ष नागेको हाम्रो सदस्य हुनु पर्यो मौलाकाली सामुदायिक वनको।
हाम्रो सदस्य हुनुभयो, वनको सदस्य हुनुभयो, त्यसलाई चाहिँ एक पैसा पनि लागेन फेरि होइन।
हजुर।
त्यसरी केबुल कारसँग त्यो चाहिँ गरेका छौँ भने र अरू चाहिँ हामीले हाम्रो चाहिँ जङ्गलमा रहेका चाहिँ अब चाहिँ जङ्गलबाट निकाल्ने वन पैदावार सम्बन्धी हामीले चाहिँ तिनलाई पनि हामीले काखा पाखा नगरिकन हामीले कुपन सिस्टमबाट चाहिँ आफ्नो उपभोक्ताहरूलाई चाहिँ हामीले काठ वितरण गर्छौँ होइन। अब अहिले चाहिँ गत वर्ष चाहिँ 30-40 क्युफिट दियो भने अब अहिले हामीले कार्ययोजना अनुसार चाहिँ 30-40 क्युफिट होइन, अब 150 क्युफिट पनि मौलाकाली सामुदायिक वनले पाउनु एक घरलाई दिन सक्ने अवस्थामा आइपुग्छ। त्यसको लागि हामीले कार्ययोजना पास भएर चाहिँ हामीले चाहिँ अब कुनै आपूर्तिमा कुनै अर्को समूहमा अथवा मिलमा गएर पनि काठ चाहिँ मेरो घर बनाउनलाई 20 क्युफिटले पुग्दैन भनेपछि हामीले 150 क्युफिटसम्म पनि हामीले दिन सक्ने अवस्था आउन लागेको छ। त्यसको लागि चाहिँ हामीले आफ्ना उपभोक्ताहरूलाई नयाँ कार्ययोजना पास भएर आयो भने एउटा घरलाई हामीले 150 क्युफिटसम्म दिन सक्छौँ काठ चाहिँ। अब अरू चाहिँ आफ्ना चाहिँ गतिविधिका त सबै ती त सुविधा पाउने कुरा नै भयो हामीले होइन। अब किसानलाई टोललाई दिने नियन्त्रण गरिराखेका कुराहरू अघिदेखि आइरहेका छन् होइन। अब वातावरण सरसफाइको चाहिँ हामीले एउटा टोलबाट हाम्रो 1 र 2 रहेर 21वटा टोल छ, 21वटा टोलमध्ये पनि हामीले प्रत्येक समूहलाई चाहिँ 20-25 हजार दरले पैसा दिएकै छौँ।
प्रत्येक टोलमा सरसफाइको क्षेत्रमा पनि उहाँहरूलाई
गत वर्ष पनि हामीले दिएकै हो, अहिले पनि त्यसको बजेट छुट्टिएको छ होइन। र अब हामीले अर्को एउटा कार्यक्रम अन्तर्गत हामीले एउटा उपभोक्ता को लागि चाहिँ भलाकुसारी गर्ने ठाउँको चाहिँ जुन चाहिँ मिलन चोकमा छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई टिनको छाना छाइदिने भन्ने व्यवस्था गरेका छौँ। किन भन्दा त्यसमा चाहिँ घाम लाग्दा पनि अथवा पानी आउँदा पनि हाम्रो उपभोक्ता अब ज्येष्ठ नागरिकहरू त्यहाँ बसेर भलाकुसारी गर्नुहुन्छ।
मिलन चोकमै?
मिलन चोककै चौतारीमा।
चौतारीमा।
हामीले त्यसैलाई चाहिँ हामीले छाना छाइदिने भन्ने एउटा कार्यक्रम ल्याएका छौँ। हामीले उपभोक्ता लक्षित कार्यक्रमहरू धेरै छन् होइन, तिनै अन्तर्गत चाहिँ हामीले सबै चाहिँ त्यहीमा टेकेर काम गर्नुपर्ने छ। भर्खर हामीले चाहिँ प्रतिवेदन साधारण सभाले प्रतिवेदन पास गरेको छ, तिनै अनुसार हामी टेकेर अगाडि बढ्छौँ।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि विजय सामुदायिकले यहाँ बोलाएर कमसेकम आफ्नो चाहिँ सामुदायिक वनका चाहिँ गतिविधिदेखि लिएर आफ्नो उपभोक्तालाई जुन भर्खर साधारण सभा सम्पन्न भएको छ के गरिरहेछ मौलाकाली सामुदायिक वनले चाहिँ कुरा राख्न र प्रश्न पार्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा आज हाम्रा अतिथि हुनुहुन्थ्यो मौलाकाली सामुदायिक वनका अध्यक्ष हरिप्रसाद सापकोटा।
हस्, धन्यवाद।
उहाँसँग हामीले मौलाकाली सामुदायिक वनले आगामी दिनमा आफ्नो वन संरक्षण अथवा वन विकासका क्षेत्रमा के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ, यिनै विषयमा रहेर हामीले आजको श्रृङ्खलामा छलफल गऱ्यौँ। अर्को श्रृङ्खलामा सामुदायिक वनका अर्का संरक्षणकर्मीहरूसँग फेरि अर्को संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठ र नवीन सुवेदीलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।